अनि निको भयो थियो तर ठुलो छैन अनि आउँदैन पनि क्या।
थाहा है यसको।
स्ट्रबेरी पो भएछ।
हाई, हेलो, नमस्ते and welcome back to another vlog। आज चाहिँ म ब्याग बुन्न गइरहेको छु। स्पेसली यो ब्याग चाहिँ मैले पुगुको लागि बनाइरहेको छु, किनभने भोलि पुगुको बर्थडे रहेछ। अनि कस्तो अब के ल्याइदिउँ के ल्याइदिउँ भयो कि गिफ्ट मलाई चाहिँ बरु आफैले एउटा राम्रो ह्यान्डमेड ब्याग बुनेर चाहिँ लैजाउँ भन्ने ठ्याक्कै दिमागमा आइडिया आयो कि। अनि त्यही भएर मैले चाहिँ आज त्यो लभ खालको न्यू डिजाइनमा बुन्छु। त्यो चाहिँ कस्तो हो भने अब मैले बुनेको छैन क्या अहिलेसम्म। मैले पनि त्यो टिकटकमा देखेको थिएँ, अनि टिकटकमा हेरेर चाहिँ अब सो बुन्दैछु है त। योभन्दा अगाडि चाहिँ मैले बुन्न चाहिँ बुन्थ्यो ब्याग, तर अर्कै डिजाइनमा, यो चाहिँ अर्कै नयाँ डिजाइनमा बुनिरहेको छु। 1 2 3 यसलाई एकैचोटि यहाँ बुने जस्तो लाग्छ। मैले यो चाहिँ अघि बुनिसकिसकेँ कि है। यसलाई यस्तो गरेछ। 1 2। कस्तो बिर्सिएछ एउटा बुन्यो, एउटा यस्तो न कसरी गरेँ मैले यहाँ यस्तो। हजुर भरेसी यो किनेर ल्याएर टक्क हाल्छु, दामी भयो। म चाहिँ रेडी भइसकेको छु है। ठ्याक्कै कस्तो पिम्पल्स आएको छ भने जहिले नै यस्तो बाहिर निस्किने हुन्छ नि प्रोग्रामहरू अथवा केही पऱ्यो भने त मेरो यस्तो पिम्पल्स आउँछ कि आमा। अहिले पनि यहाँ मुखमा अनि यहाँ 1 2 3 4 5 ठाउँमा पिम्पल्स आएको छ मेरो। अनि गाइस म चाहिँ अब जान लागेको पुकुको बर्थडेमा, अनि यो एउटा खाता लिएको छु। अनि स्पेसल्ली मैले पुकुको लागि यो ब्याग बनाएको छु कि मैले खास गरी यो लभवाला बनाउन खोजेको थियो भनेको जस्तो ठ्याक्कै भएन कि, फेरि यो फर्स्ट बुनेको मैले यो डिजाइनको, त्यही भएर टक्क सोचेको जस्तो त भएन। नेक्स्ट टाइम चाहिँ त्यस्तै बनाउँछु। अब सोचेको जस्तो नभए पनि एकदम क्युट छ है। यो भित्र ब्याग, यो ब्यागभित्र टक्क केही कुराहरू हालेपछि यस्तो राम्रो देख्छ क्या। केक पसल गएर अनि एउटा मिनी केक लान्छु, अरू त त्यस्तै हो। अरू सानो मिनी केक र यो ब्याग, यो दुइटा मात्रै नै हो है मैले पुगुको लागि लाने भनेको है। सो गाइस अब हामी एकैचोटि केक पसलमा भेट्नेछौँ र त्यहाँबाट एकैचोटि बर्थडे गर्लको घरमा भेट्नेछौँ। मैले फेरि ठ्याक्कै अब गाउँ गएर आउनु धेरै भएन नि त, अनि त्यही भएर कस्तो छुट्टी खायो कि। हुन त फेरि फेसमा अलिअलि पोतेको। यसरी लेख्दै हुनुहुन्छ है। पहिल्यै अर्डर दिनुपर्ने रहेछ, मैले फेरि पाइहाल्छ भनेर अर्डर नदिएको कि। र त अरू पनि रहेछ, तर मलाई चाहिँ यो लभवाला मन पर्यो कि। टक्क सानो सानो क्युट क्युट लभ भएको छ। मिल्दैन कि यो नमिले अर्को गरिदिनु। उहाँले लेख्दै हुनुहुन्छ है। म चाहिँ पुगो घरमा आइपुग्यो। गेट कस्तो के छ हो? ओ खुल्ला रहेछ त है आज त। हेलो हेलो, नमस्ते। खोइ दिदी हुनुहुन्न? माथि हुनुहुन्छ कि के? यहाँ दिदीको पसलभित्र छिरेको, दिदी नै हुनुहुन्न रहेछ, अनि माथि हुनुहुन्छ अरे है। एउटा भाइ चाहिँ गीत गाउँदै रहेछ, म चाहिँ माथि जाँदैछु। मान्छे धेरै छ यहाँ आइपुग्यो है, दिदीको घर आइपुग्यो। हेलो हेलो दिदी, नमस्ते नमस्ते नमस्ते।
हाम्रो आमाहरू आएन क्या,
पुकु ह्याप्पी बर्थडे पुकु, यता सामान हेर्नुहोस् त, ह्याप्पी बर्थडे। हाम्रो पुक्कुको बर्थडे हो है आज। हेरे उसले को होला भनेर होला।
खाने पानी
बर्थडे गर्ल त भर्खर खाँदैछ।
बर्थडे गर्ल त भर्खर मार खाँदैछ,
बर्थडे गर्लको मम्मी है ब्युटिफुल भएर बसिरह।
जन्मिने बेला भएको थिएन नि त। अहिले अब 6 बजेपछि जन्मिन्छ अनि चिटिक्क ल म
ए त्यस्तो हो। अनि म चाहिँ यहाँ आइपुगेँ है। मैले चाहिँ खाना सुरु गरिहालेँ है त।
यो होला
यहाँ दिदीले वाइन फोर्दै हुनुहुन्छ है। ए यस्तो धारावाला पो रहेछ है वाइन त, आमा यस्तो छ। उता पुगु पनि तल आइसक्यो है रेडी भएर। अनि यहाँ खाँदै हुनुहुन्छ उहाँहरू। हो यस्तो चल्दैछ है।
दाइले खाजा
दिदी यो चाहिँ के गर्नु भएको हो नि? यो अहिले पुगुले यस्तो गरिरहेको छ।
होइन, पुगु अस्ति नै बिरामी भएको थियो, अनि उहाँले कृपा गरिदिनु भएको थियो, अनि निको भएको थियो। तर हामी चाहिँ भेट भएको थिएन कि, फोनमै हो। फेरि आज ठ्याक्क भर्खर फोन गर्नुभएको, काठमाडौँ आउनु भएको रहेछ।
ए ए कस्तो जुराउनु भएको थियो।
अनि जुरेको, एकदम जुरेको।
रिसाएर हैरान, उसले केक चलाउन पाएन भन्दा। पुकु ओ गर्मी भएको छ आज त आमा है। तल गएर पसलमा गएर बसेँ, पुगुरोमा एकछिन यहाँ चाहिँ अलिक शीतल शीतल भएको थियो, अनि यहाँ चाहिँ डेन्जर गर्मी छ। ढिलो भइसक्यो म यतिखेर हो। ह्याप्पी फर्स्ट बर्थडे लियाना। लियानाको चाहिँ यस्तो
केयरफुल है। Happy birthday, happy birthday Puku.
चक्कु छोरी।
Sorry है, सरी।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
फेरि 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 यता फेरि ल। ल फेरि अर्को ल। ल भयो अब बोजूले टिका लगाइदिने होला फर्स्ट।
दिदीले यहाँ सुरुवात गर्नुभएको छ है।
निन्द्रा लागिसक्यो होला।
अब सुत्ने बेला भयो।
ऊ आँखा चिम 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 गरिसक्यो अहिलेदेखि हो त उफ्रेको।
बोटीका तल खसेर नानी।
हेरिरहेछ अहिले चाहिँ फेरि के गर्नुभएको होला जस्तो लाग्यो।
एउटा सिनगले उठाउने गर
पुकु
नानी।
ल माइतीलाई हात थापी गरिरहेको
ठाडो भएर बस्यो। ल ल एउटा रुमाल ल्याऊ।
अभि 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 अभि
यस्तो छ
फुटबल खेलेको छु, छलेर हैरान।
अलिअलि मात्रै, अलिअलि छिटो छिटो गर।
फुल फुल यहाँ
यो पानीले यसो छर्किनु हुन्छ।
कसलाई
यहाँ बस्नु पर्ने भयो हो, यहाँ आउनु।
ल है जसले
छोराहरू नातिहरू जहाँ भयो नि मैले त भन्थेँ है।
हेरिरहेको छ।
म चाहिँ गएँ नि, आमै ज्वाइँ भान्जी नजाऊ।
भान्जीलाई म लगाइदिन्छु।
आमालाई त्यो हुन्छ, भान्जीले दुईजना।
भान्जीलाई
अहिले चाहिँ खुसी खुसी भएको रहेछ है पुकु, पैसा टोक्दैछ।
अब बस्ने ठाउँ त ऊ ध्यानी थियो। भान्जी त पैसा गर्नु थाले है मैले।
ठ्याक्कै केक काट्ने बेला आउनु भएछ।
उहाँ चाहिँ पुकुको आफ्नै बुजु है, मामा घरको बुजु हुनुहुँदो रहेछ।
उ त्यो
ऊ त्यो यस्तो हलाइसक्यो।
ल्यौ मेरो नातिनी ठुलो मान्छे हुने, सन्चो आराम हुने,
बाल
अलिकति माथि जान नानीलाई।
ज्ञानी हुने है, धेरै पढ्ने,
ओहो, बुच्चीको आशिष त हेर, घोटो परेर थापेला अर्को
बिरामी नहुने है। रोगहरू
ल बोल्न नि बोल्छ जवाफ गर्यो नि।
बोल्छ। ए
त्यो ढोकामा बस्ने ठाउँ नभएर खोले होला, त्यो नभएको होला नि।
होइन, यहाँ झ्याल ठुल्ठुलो छैन अनि आउँदैन पनि क्या, अलिक गुम्मै छ। यता झ्याल बनाउनु पाएको भए अबे के हो, टाउको त पहिला थापेको कि क्या हो?
छोरी जात यस्तै हो, छोरी जात यस्तै हो, छोरी जात यस्तै हो, उत्ताउलो जात।
ल
ल आमा घाँटी त खतरा निहुर्यो त है।
कस्तो घोटो परिरहेको त।
यी नानीलाई है, ये
जी
जी गरिदियो है नानी।
पुरा पैसा टोकेको उसले।
सामान झोला राखेर सामान ल्याउँदा
हजुरले
बिर्सिरहनु भएको छ सबैजना।
होइन, झोला चाहिन्छ। पछि यहीँ छ खाली झोला। ल लु नानी ल।
पर्दैन क्या मलाई त, सबैले चिलाएर म त के पो भइसक्यो।
छोरी त मुखमा हाल्नु पाए भयो।
पुरा यस्तो हेरिरहेको पुगु त। आहा कस्तो हेरेको ल, मजा लागिसक्यो।
खै छोरीको खुट्टा कता हो?
ल ल ल भयो भयो भयो।
मेरो मात्रै पालो होइन, सबैको पालो आउँछ। लु लु लु
यहाँ मामाले एकछिन मामालाई देखाइदिनु न।
लु, खानेकुरा खाँदै गर।
ए बाबु
तिमीले दिँदै खानेले खाँदै गरे हुन्छ है।
मामालाई जिउ।
मम्मी
कुकु
ठुलो मान्छे उठ्नु न।
आमा म त पसिनाले नुहाइसकेँ। नानी
ए यो झ्याल बन्द भएर हो कि
हालिदियो पैसा।
सोनम मेरो भाउजूलाई खाना राखिदेऊ न।
सरी।
टिकटकको फोटो हो।
जिउ धेरै भयो क्या यो, म गर्नु भयो।
के हुन्छ? ए
के यता यता।
बेलुन बेलुन पो हेर्छ त।
मेरो छोरीको के फ्युचर छैन कि क्या हो?
यता यता पुग्यो।
त्यो नराख्ने
अलिक टाढो भइदियो के।
आमा यता हेर पुग्यो, यता हेर।
यता यता यता
यता हेर त, छ्याप्प सानो छ्याप्प ले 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 हेर त, हेर त।
आयो आयो आयो, करण दासै हुन्छ क्या हो?
उडायो अब उडायो
अब के हुने अब?
उडायो। त्यही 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 सानो छोरी त्यही सानो
अब
म तसँग पैसा
चलाउन नि चलाइरहेछ।
रातो लगाउँदैछ।
होइन, बिहासम्म नदेखेको चिज हो यो, सधैँ ल्याएर चढ्दै आउने। खै के हुन्छ अब?
चल फेरि पनि हिँड अब पाइलट पढ्न अब चाहिँ।
एक वर्ष पुग्दैन पाइलट बन्ने भयो।
पुकुलाई यहाँ गेम खेलाउँदाखेरि कपी अनि पैसा अनि डक्टरको त्यो के भन्छ नानी प्रेसर हाल्ने त्यसो राख्दाखेरि त्यो राख्दाखेरि पुकुले ठ्याक्कै यो हेलिकप्टर थिप्यो कि अब
पाइलट नानु त एक वर्षमा प्लेन समात्यो।
शीतल
ऊ चाहिँ अब पाइलट बन्ने भयो पुकु, पाइलट बन्ने पुकु।
पुगु रे सानो।
बर्थडे सकिसकेपछि यहाँ यसो नाचगान अनि रमाइलो चलिरहेको छ। यस्तो राम्रो गीत गाउनुहुन्थ्यो हाम्रो लिलु दिदीले। अनि यहाँ पुकुको साथी नानु कस्तो कस्तो क्युट हो, सेम पुकु जस्तो जस्तो देख्ने रहेछ है।
ए भर्खरको रहेछ।
नौ अन्त नि कस्तो सेम टु सेम देखेर
के त?
कस्तो रमाइलो गरिरहनु भएको छ आन्टीहरूले। यहाँ हाम्रो फेरि अर्को सानो पुकु रहेछ, पुकु कस्तो क्युट छ है पुकुको साथी है।
त्यसलाई चाहिँ अलिक कुनामा हटाइदिनुपर्छ कि है, मान्छे बस्न मिल्छ नि त, अलि धकालिदिनुपर्छ कि उसलाई।
यहाँ यता पुकु छ होइन, अनि
कस्तो इन्ट्रेस्टिङ भएर
नानी ताना त मै
यता सिला अहिले पुकु उठेर नाच्नुहुन्छ। सानो पुकु, सानो पुकु,
के अरे सानो?
के भएछ? लड्यो कुकुरले?
होइन, आफै यहाँ
अबे पुकु
आमामा खोल्टी।
लको अबे अबे।
कसले सानोलाई?
अर्को पुकुले हेरिरहेको छ फेरि माथि। सो गाइस, अब हामी चाहिँ हाम्रो पुगुको कस्तो नाम है, पुगुको चाहिँ के अरे यो बर्थडे गिफ्ट चाहिँ अनबक्सिङ गर्न गइरहेको छु है दिदी र मैले। मैले चाहिँ पैसा समाउँछु होला फर्स्टमै हाम्रो पुगुको कति रहेछ। उसको चाहिँ फेरि लकीले मात्रै कहिले कहिले मात्रै पर्छ।
यो चाहिँ कसले बुजुले यो चाहिँ बुजुको गिफ्ट होला।
निस्किन्न के हो, कस्तो रहेछ यो खोल्नु?
अघि त्यसले हल्लाएको पो रहेछ।
ए यस्तो रहेछ
यो चाहिँ यस्तो छ है,
पुगुको बुजीको गिफ्ट।
यो बुजुको गिफ्ट।
अनि हेरौँ त कति रहेछ। हाम्रो पुगुको चाहिँ लकीले मात्रै कहिले कहिले मात्रै मनाउनु पाउने रहेछ है। 31 31 गते जन्मेको रहेछ नि त नानी त।
एक
अनि यसपालि ठ्याक्कै फर्स्ट बर्थडेमा है कस्तो लकीले ठ्याक्क परिगएछ। अब नेक्स्ट इयर फेरि पर्छै पर्दैन थाहा छैन है उसको बर्थडे।
पुगु कोरिया पुग्ने भइहाल्यो नि अब।
कोरिया पुग्ने भयो अर्का हिर्नी।
कान्छी पुगु कोरिया पुग्ने भइहाल्यो नि।
हजुर, किन र?
अब कोरिया जाने होइन तपाईँहरू?
हो
अनि
है यहाँ यो हजार त हाल्नै बाँकी छ। यहाँ नि होला नि।
1 2 3 हजार 3500 5 हजार। यहाँनिर कजसको लेख्नु कजसको हाल्नु पहिला।
यो कता कता यो पैसा
मलाई सोध्नु भन्नु न, किन तपाईँलाई सोध्नु?
ए मैले कता गरेको मैले त रमाइलो हुन्छ नि यस्तो बर्थडे गिफ्ट अनबक्सिङ
ऊ बहिनीले ल्याएको केक चाहिँ खानुपर्छ।
हजुर।
पुगुलाई केक ल्याइदिएको क्या जोन्साले, त्यो केक खानुपर्छ अब हामी चाहिँ। केक नै खाँदैन मैले त, राम्रो के राम्रो र के नराम्रो थाहा छैन।
अनि मैले फर्स्टमा मैले बुनेको ब्याग अनबक्सिङ गर्दैछु।
वा हो,
मैले खास गरी त्यो लभ ऱ्याकको गर्न खोजेको कि दिदी, अनि फर्स्ट टाइम बुन्यो यो लभ ऱ्याकै भएन कि।
मेरो पुगुलाई आफैले बुनेर ल्याइदिएको हो। My God,
आफैले बुने, भ्लगमै छ मैले स्टरिङ गरेको।
हो र। ल पुगुको मामु होइन, मेरो छोरीलाई मेरो बहिनीले आमामा छ्यामाले यस्तो बुनेर, वा स्ट्रबेरी पो भएछ, स्ट्रबेरी कस्तो दामी,
यस्तो खालको लभ ऱ्याक गर्न खोजेको म। स्ट्रबेरी भइसक्यो। मैले हिजोदेखि त्यो स्ट्रबेरीको नामै नआएको कि, तर फल चाहिँ भयो।
बटम पनि कस्तो दामी हालेछ, हेर्नु न चिउसे है।
ठ्याक्कै त्यो बोक्न सजिलो हुन्छ कि। अनि यो चाहिँ हाम्रो त्यो कुर्ता लगाएर आउनु हाम्रो
वाउ, तर बेलै छ्याम हुने
पिङ्क कलर। मामा हाम्रो पुगुको सेम सेम रहेछ नि यो दुइटा।
ल यो तल
ए यो त
होइन
ए
थर्मोकोल जस्तो छ त।
कस्तो हो मेरो र?
यस्तो छ है हाम्रो पुगुको। अब त्यो
खै
पटेर कस्तो हो?
आमाको फोन त यहीँ छोडेर गएछ, मैले त्यतिको भन्छु त ओइ अब आज र
ए
यो
फ्रक रहेछ।
भोलि मसँग बोलेर बस, आमाले त फोन छोडेर गएछ।
कति राम्रो रहेछ यो त।
टिचरसँग जोइनिङ हुन्छ।
यो चाहिँ मिना मेरो साथीहरूले ल्याइदिएको होला।
वा कस्तो राम्रो रहेछ।
ऊ त
अब ठिक हुन्छ हौ, तुप्लुक तुप्लुक हिँड्ने बेलामा।
मलाई यसरी चुज गर्नै आउँदैन कि लुगा।
यो चाहिँ विकेन्ड बौद्धबाट है गाइज रे।
हो एकदम क्युट क्युट छ है।
कस्तो राम्रो रहेछ कि
अब कोरियामा गएर लाउँछिन् पुगुले।
अनि खै उस बुज्यूको गिफ्ट।
बुजुको गिफ्ट यहाँ
बुझ्यो गिफ्ट।
सुन।
ल यो नि पिङमा
अघि त्यसले यसरी हलाइरहेको त्यही रहेछ।
यो चाहिँ हाम्रो पुगु नानीको गिफ्ट है, बुजुको। पुरा उसले घाँटी यस्तो यस्तो गरेर थपेको छ है अलिकति भ्लगमा।
थाल पनि थियो,
थाहा चाहिँ कहाँ
हो
दुईटा थाल थियो।
ए
त्यो नि माइजूहरूले नै पैसा राखेर ल हेर हेर।
यो पनि हेर्नु, यो चाहिँ म देखाउँदैन, हेर्न मात्रै हेर्छु आफ्नै। बिरु पछि उस लाग्छ, बेच्दा काम लाग्छ नि।
ऊ त्यो नि होला ब्ल्याकको, यो प्लास्टिकको नि के हो त्यो?
हजुर यो पनि जस्तो छ।
तिम्रो बन्द हुन्छ है, राम्रो रहेछ।
यो मेरो छोरीलाई हो कि कसलाई हो यो? यो त ठुलो मान्छेको हो।
यो मेरो म अघि यहाँ डाइरेक्ट क्लास जान्छु भनेर मैले यो टी सर्ट बोकेर ल्याएको, लास्टमा त क्लास ढिलो भइसक्यो।
त्यही त नि। ओइ बस्ने हो आमाले फोन छोडेर गएछ के?
यही हो हाम्रो पुगुको गिफ्टहरू है। यहाँ छ अनबक्सिङ। अनि यो घोडी पैसा। अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ है।
यो गहना बुजुको गिफ्ट आशीर्वाद।
यो गहना बुजूले दिनुभएको बुजूको आशीर्वाद है। यो चाहिँ मेरो टी सर्ट हो। यहाँ सकियो हाम्रो यहाँ पुगुको गिफ्टहरू।
पुगुले
यहाँबाट चाहिँ पछाडि सबै गिफ्टहरू अनबक्सिङ गरिसक्यो र म चाहिँ अब घर जान लाग्यो। कस्तो लाग्यो आजको हाम्रो यो रमाइलो पल है। अनि हाम्रो पुगुको आज यो चाहिँ फर्स्ट बर्थडे हो। उसको चाहिँ फेरि महिनामा कहिले कहिले मात्रै पर्न सक्छ है, बर्थडेमा वर्षमा कहिले कहिले पर्न सक्छ, किनभने उसको 31 हो नि त, त्यही भएर 31 चाहिँ कहिले कहिले मात्रै पर्छ।
वर्षमा।
बट यसपालि चाहिँ एकदम लकी रहेछ है, ठ्याक्कै उसको फर्स्ट बर्थडेमा 31 पर्यो। सो गाइज कस्तो लाग्यो मेरो भिडियो, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। Bye bye, good night.